सबैजनामा नमस्कार। राष्ट्रिय वाणिज्य बैंकले वर्षौंपछि विज्ञापन गरेको छ। आज 2082 साल फागुन महिनाको 1 गते भएको राष्ट्रिय वाणिज्य बैंक विज्ञापनसँग सम्बन्धित सम्पूर्ण जानकारी यो भिडियोमा गराउने भएकोले भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै यदि तपाईँ राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई ओल्ड क्वेसन कलेक्सन अनिवार्य चाहिन्छ। पिडिएफ कम्पाइलेसन भएको पाउनको लागि र प्रिन्टेड पनि चाहनुहुन्छ भने कमेन्ट लेख्नुहोला। राम्रो कमेन्ट आएमा राष्ट्र बैंक जस्तै राष्ट्रिय वाणिज्य बैंकको पनि हामीले क्वेसन प्रोभाइड गर्नेछौँ, ओल्ड क्वेसन कलेक्सन। कुरो गर्छु म आजको विज्ञापन। आजको विज्ञापन जम्मा चौथो तहलाई देख्नुभएको होला। चौथो तहको मात्र विज्ञापन आयो, सबै प्रदेशको विज्ञापन आयो। एउटा कुरा मात्र के फरक छ भने बागमती प्रदेशमा काठमाडौँ उपत्यका बाहिरकालाई मात्र विज्ञापन आएको छ। काठमाडौँ उपत्यकामा चाहिँ तपाईँ 7 वर्षसम्म काम गर्न सक्नुहुन्न भनेर भनिएको छ। अब तपाईँ सबै प्रदेशमा नगद र प्रशासन दुवैमा आयो, त्यो खुसीको कुरा छ। चौथोमा किन चौथो मात्र आएको होला भन्नुहुन्छ भने एकीकृत ब्याङ्किङ सँगै गर्नुपर्ने भएर यत्रो दिन लोकसेवा आयोग कुरेर बस्यो, तर इन्टर्नल केही समस्या होला राष्ट्रिय वाणिज्य बैंकमा, जसले गर्दाखेरि अन्यमा विवाद भइसकेको कारणले, जस्तै धेरै होला कोही विविधबाट प्रशासनमा जानका लागि रोकिएका होलान्, यी कुराहरू कर्मचारी विनियमावली परिवर्तन भएकै धेरै भइसक्यो। ती समस्याहरूले गर्दाखेरि अन्य विज्ञापनलाई चाहिँ रोकेर थातेर पनि चौथो निकाल्नु पर्यो भनेर चौथो चाहिँ निकालिदिएको अवस्था छ लोकसेवा आयोगले। अन्य तहको सम्भवतः कर्मचारी विनियमावली परिवर्तन वा अन्य समस्याहरू ठिक भइसकेपछि विज्ञापन आउनेछ। छैठौँ, पाँचौँ, IT लगायतका माथिल्लो तहका बढुवाका लागि सबै विज्ञापन आउनेछ भनेर बुझ्नुहोला। अब राष्ट्रिय वाणिज्य बैंकको अहिले भएको विज्ञापनको आवश्यकता के हो त? तपाईँ कसरी फारम भर्न सक्नुहुन्छ भन्दा जुन चौथो तहको प्रिटेस्ट दिनुभयो नि, त्यो प्रिटेस्ट दिएकोले मात्र फारम भर्न पाउनुहुनेछ। प्रिटेस्ट दिएकोले फारम भर्न पाउने र अहिलेको अवस्थामा तपाईँ जम्मा 21 दिन समय रहेको छ फारम भर्नका लागि। सो यही 21 दिनभित्रमा फारम चाहिँ भर्नुहोला। तयारीको लागि कम्बाइन्ड सिलेबस रहेको हुनाले आजै खुलेको कृषि विकास बैंक चौथो, त्यस्तै नेपाल बैंक लिमिटेड चौथोलाई पनि फर्स्ट पेपर कम्बाइन्ड भएकोले तपाईँ सम्भवतः कम्बाइन्ड नै पर्नुहोला। सिट सङ्ख्या जम्मा 62वटा छ, त्यो पनि 14वटा ठाउँ, 7वटा प्रदेश नगद, 7वटा प्रदेश प्रशासन गरेर बल्ल कहीँ दुईटा कहीँ एउटा भन्नु न, अब यहीँ सुदूरपश्चिममा हेऱ्यो भने जम्मा एउटा, जब कति धेरै विद्यार्थीहरू हुनुहुन्छ सुदूरपश्चिममा, त्यस्तै मध्य प्रदेशमा 3वटा। अब यसरी कम सङ्ख्यामा खुलेको भएको कारणले गर्दा तपाईँ के गर्ने भन्दा एडिबिएल र एनबिएल दुवैमा पढ्ने, एउटा पेपर एक्स्ट्रा पढ्नुपर्ने हुन्छ हरेकको लागि। एउटा पहिलो पत्र चाहिँ कम्बाइन्ड भएकोले तपाईँले एक्जाम पनि कम्बाइन्डै दिने हो, सुविधा चाहिँ हुन्छ त्यहाँनिर। तसर्थ तयारीमा अन्य इन्फर्मेसन र स्मार्ट जीकेले सबै तहका सबै ब्याङ्कका कक्षाहरू गराउने गरेको हुन्छ। आजै कक्षा लिनुहोला, यही आइतबारदेखि नयाँ कक्षा सुरु हुँदैछ। आज विज्ञापन भएकोले केही हदसम्म छुट पनि पाउनुहुनेछ। कक्षा लिनका लागि कमेन्टमा, मेसेजमा वा फोन कलमा कल गरेर कक्षा लिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।